ओम नमो नमः। आज हामी योग साधना आफ्नो घरमै बसेर हामी सँगसँगै योग साधना गर्न गइरहेका छौँ। हामी साधनाको निमित्त बाहिर जाने अनुकूल नमिल्दा र आफ्नै घरमा बसेर पनि साधनालाई निरन्तर दिने अभ्यासमा हामी लागिरहेका छौँ। सबैलाई नमस्कार, नमो नमः।
ओम नमस्कार, नमो नमः।
ओम। अब सुरु गरिहालौँ। ओम श्री परमात्मने नमः।
ॐ श्री परमात्मने नमः।
ओम श्री गुरुभ्यो नमः।
ॐ श्री गुरुभ्यो नमः।
ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पद मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा।
मूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पद मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर।
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः।
मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरुवे नमः।
तस्मै श्री गुरवे नमः।
यत्तिकैमा लामो गहिरो सास लिएर ओमकारको उच्चारण गरौँ। ओमकारबिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
ओङ्कारबिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओङ्काराय नमो नमः।
ओंकाराय नमो नमः।
ओङ्काराय नमो नमः। येन चित्तस्य पदेन वाचा मलं शरीरसवैद्यकेन योपाकरोत्तं प्रवरं मुनिना पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि।
योगेन चित्तस्य पदेन वाचा मलं शरीरसवैदकेन योपाकरोत्तं प्रवरं मुनिना पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि।
पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि।
पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनवधीतमस्तु मा विद्विषावहै।
सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः।
ॐ शान्तिः शान्तिः शान्तिः। शुभ सङ्कल्प गरौँ। ईश्वर परमात्मा हामीलाई सदा स्वस्थ गराउनेतिर र सधैँ स्वस्थ रहेर सबैको चाहिँ सेवामा लाग्न सक्ने शक्ति प्रदान गर्नुहोस्। हामीलाई धर्म अर्थ काम पुरुषार्थ गर्दै मोक्ष पुरुषार्थमा लाग्न सक्ने शक्ति प्रदान गर्नुहोस् भन्दै कुनै परमात्मालाई स्मरण गर्दै माता पिता गुरु सबैलाई नमस्कार गर्दै गरौँ। दुवै हात चाहिँ सिधा माथि लगाएर चाहिँ गरौँ। हात ऊर्जा ल्याएर आफ्नै आँखामा चाहिँ कर बनाएर राख र यसैमा यही आँखामा चाहिँ हातलाई चाहिँ हेर्ने हस्त दर्शन मन्त्र कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम्।
वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम्।
अब हामी उठेर अभ्यास गर्दछौँ। तसर्थ भूमि पृथ्वीलाई चाहिँ स्मरण गरौँ।
समुद्रे वसने देवी पर्वतस्तनमण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे।
समुद्रे वसने देवी पर्वते स्तनमण्डिते विष्णुपत्नी नमस्तुभ्यं पाद स्पर्श क्षमा सुमे भनेर माता पिता गुरुलाई सम्झना, धरती मातालाई, धरती माता की जय, नेपाल आमा की जय, सम्पूर्ण गुरुजनहरू की जय, जय जय राधे।
जय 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 राधे।
अब हामी उठेर थोरै योगाभ्यासमा चाहिँ सरिक हुन लागिरहेका छौँ। सर्वप्रथम सूक्ष्म व्यायाम गर्ने। सूक्ष्म व्यायामको बुद्धि विकास क्रिया। बुद्धि विकास क्रियामा माथि हेरेर एक ठाउँमा टकाएर 30 पटकसम्म श्वास माथि फ्याँक्ने। त्यसपछि हाम्रो कपाल रन्ध्र धरती कपाल एरियाको मालिस गर्ने। हाम्रो सुरुवात, हाम्रो सम्पूर्ण कुराहरू यहीबाट हुन्छ। दिव्य स्थान भनौँ। थोरै थप थप पार्ने, टक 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 गर्ने। सूक्ष्म व्यायाम थोरै छिटो छिटो डिभाइन तरिकाले गर्न सकिन्छ। शरीरका सबै अङ्गहरूलाई चाहिँ आरामसित चलायमान पार्दै जाने। आँखीभौँमा पनि अनि थोरै यहाँ तप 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 हानौँ 5 पटक। अनि यसलाई घुमाइदिने, रोटेसन गरौँ त, दायाँ बायाँ। अनि दुवै छेउमा चाहिँ बुढी औँला राखेर 1 2 3 4 5 गर्दै फेरि 5 पल्ट अपोजिट आनन्दपूर्वक चाहिँ लिने। आँखाको वरिपरि खाल्टोमा कसलाई पर्न सक्छ भने यसको वरिपरि, नाकमा, ओठको वरिपरि, चिउँडो एवं रीतिले तलबाट माथि लिएर गएर पुरै गरिदिने। यसैमा थप थप पनि पारिदिनु थप आस्ते आस्ते सबैलाई पुरै स्ट्यापिङ गरिदिनु थोरै आरामसित। तलबाट यस्तरी हातले चाहिँ दुइटै हातले प्रेसर गरौँ। त्यसपछि यो दुईवटा औँलाले कानमा यस्तो गरेर लैजाउँ यहाँबाट कान पछाडि कानको जरी जरी तर लोतीलाई चाहिँ तान्नु र त्यसपछि फेरि माथि बिचबाट पनि सानो कानलाई पनि घुमाइदिउँ। यो भित्र औँला राखेर कुनो कुनो फेरि पुरै यसरी यो गर्दनलाई मालिस, पुरै अनुहारलाई क्रिम लगाइदिउँ। बजारको क्रिम लगाउनु पर्दैन। हरेक दिन बिहान आफ्नो स्पर्श आफ्नो औँला हातले पन्जाले गरेपछि सुन्दा अब यसलाई पुक पुक पारिदिउँ थोरै, आ गरौँ। जिब्राले गिजाको मालिस। यसैमा त्राटक, हामीले त्राटक लगाएर हेरिदिउँ थोरै। हातलाई दुइटै हातलाई सिधा अगाडि राखेर टुप्पोमा, औँलाको टुप्पोमा हेरिराख्ने। आँखा पिरो भयो भने नहुँदासम्म यसलाई हेरिराख्ने र त्यो पिरो हुन थालेपछि आस्ते आस्ते आफ्नै नजिकै लिएर आउनु। फेरि अगाडि लैजाउँ।
दुईपट्टि नै फैलाउँ, दुईपट्टि आँखाले कहाँसम्म भेट्छ, दुईपट्टि यसरी सिधा हिसाबले तलमाथि, फेरि आँखा कति नझिम्काइकन यसलाई रोटेसन घुमाएर एउटा एउटा यस्तो घुमाएर फेरि अर्कोपट्टि घुमाएर दुईटालाई नजिकै आफूपट्टि लिएर आएर हेरिराखौँ एकछिन। तिनवटा औँला देखिन्छ, दुईटै आँखा खोलिदिउँ, खोलेर वरिपरि घुमाइदिउँ, फेरि अपोजिटबाट पनि घुमाइदिउँ, दुईटै आँखालाई पानी गरिदिउँ। आहा, यस्तो आनन्दपूर्वक हामीले यो टाउकादेखि माथिको चाहिँ गरिसक्यौँ। अब थोरै हामीले ग्रीवा सञ्चालन गर्छौँ। श्वास लिँदै कम्मर माथा, श्वास छोड्दै तल, श्वास लिँदै माथि, छोड्दै तल, लिँदै माथि, छोड्दै तल, छोड्दै फेरि श्वास छोड्दै यो साइडमा हेरौँ, लिँदै अगाडि, छोड्दै अर्को साइडमा, लिँदै अगाडि। जब मोडिन्छ श्वास छोड्ने, जब सिधा हुन्छ श्वास लिने। फेरि यहीँ ढल्काइदिउँ काँधमा, श्वास छोड्दै ढल्काइदिने, लिँदै फेरि छोड्दै, लिँदै थोरै घुमाइदिने यसलाई यसो तन्काएर 1 2 3, फेरि अपोजिट 1 2 3, झड्का। यसरी हामीले ग्रीवा सञ्चालनसम्म हामीले गरिसक्यौँ। अब मेडुला अब्लङ्गटा, यो हाम्रो मेडुलालाई बाबाले त श्वास लिँदै रोक्ने, छोड्ने, पुरै प्रेसर गर्ने, अगाडिबाट। अब साइडबाट गरिदिउँ, स्याम्पलिङ गरिरहेको छौँ हामीले, दुईपट्टि गरौँ। अब दुईवटा हात उल्टी नमस्कार गरिदिउँ, सास छोड्दै लिँदै छोड्दै छोड्दै, हस्त नाडी ऐठन, यो हातले माथि लगेर यसले तान्ने नि, फेरि अर्कोपट्टि अझ एकचोटि दुईचोटि मात्रै गर्दैछौँ। फेरि अब यता अगाडिपट्टि, फेरि यतापट्टि, अब यो दुइटैलाई 1 2 3 यस के यसरी गरिदिउँ, तल माथि सिधा अगाडि लिएर गएर यसलाई चाहिँ राखिदिउँ। बोलाउँ सबैजनालाई आउनुहोस् भन्दै असल कुराहरूलाई आफूले चाहिँ जीवनमा प्रयोग गरौँ। केही खराब केही चाहिँ त्यस्तो बानीहरू छ भने त्यसलाई हटाइदिउँ, पुरैसँग दह्रो दह्रो बनाएर भनौँ, मुठी पार्दै खोल्दै, मुठी पार्दै खोल्दै यता आउनुहोस् हजुर। ल यस्तो गरौँ। फेरि श्वास लिँदै यसलाई चाहिँ रोक्ने, टाइट गर्ने, छोड्दै तल, छोड्दै फेरि अगाडि फाल्ने, 1 2 3, साइडबाट 3 5 माथि। यो पुरै पाखुराको धेरै कामहरू चाहिँ हामीले गर्न जरुरी छ, किनभने यो हाम्रो सोल्डर, फ्रोजन सोल्डरसँग सम्बन्धित धेरै कुराहरू यसले चाहिँ हामीलाई एकदम सहज बनाउँछ। अपोजिट पनि गरिदिउँ हल्का हल्का आनन्दले।
अब यो स्कन्ध सञ्चालन 2 4, फेरि सिधा गरेर कटिचक्रासन, फेरि अर्कोपट्टि। अब यसमा रोलिङ गरिदिउँ थोरै, 2 3। अब हामी थोरै यो कम्मरभन्दा माथिको भागलाई घुमाउँछौँ। 1 2 3, अपोजिट, 1 2 3। अब हिपलाई 3, फेरि अपोजिट, 1 3। यसो गर्दै गर्दै हामी माथिबाट अभ्यास गर्दै यहाँसम्म आइसक्यौँ। अब हामी थोरै अगाडि पछाडि, अगाडि पछाडि, श्वास छोड्दै अगाडि जाने। यसलाई थोरै यता माथि पनि लैजान सकिन्छ। अनि श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि। यसरी हाम्रो अब घुँडाको व्यायाम, घुँडाको घुँडाको गर्ने घुमाइदिउँ। 4 5, फेरि अपोजिट खोलेर फेरि अपोजिट यो पनि। अब दण्ड बैठक, थोरै बस्ने उठ्ने। 1 2 3 4 5, 10 पटक 15 20 पटकसम्म नै गर्न सकिन्छ। अब खुट्टा हल्लाउने क्रिया, खुट्टालाई हल्लाइदिने, झै झै गरिदिउँ र यसलाई थोरै घुमाइदिनु पनि सकियो। अनि मुठी बाँधिने, तलमाथि एङ्कल रोटेसन, ढड्कादिउँ। फेरि अर्को खुट्टो हल्लाउने, यसलाई नमन गरिदिउँ, मुष्टि गरौँ पहिला, पाद मुष्टि, पाद नमन, पाद चक्र, पाद वृत्त भनिन्छ। एङ्कल रोटेसन हुन्छ त्यतिखेर। यसरी हामीले सूक्ष्म व्यायाम हामीले सकायौँ। प्रार्थना र सूक्ष्म। अब थोरै आसनतिर जाउँ हामी, ताडासन। आज हामी भिडियोलाई साँचिराखेर हामी योग साधना गरिरहेका छौँ। अब दुईजना किन होस्, एकजना किन नहोस्, निरन्तर योग साधनामा हामीहरू जोडिनुपर्छ। तपस्वाध्याय ईश्वर प्रणिधानानि क्रिया योग भनेर ऋषि पतञ्जलीले भन्नुभएको छ। ल अब त्रियक ताडासन, सिधा माथि लगाएर सड्के, फेरि यो साइडको फ्याटी लिभरहरू यसले ठिक गराउँछ। यसैमा फेरि अर्को सकियो। आहा, अब त्रिकोण आसन, दुइटै खुट्टालाई छोटै यस्तो गराएर तल गएर माथि हेर्ने, माथिको बिचको औँलालाई हेर्ने, फेरि माथि आउने आरामसित, कुनै हतार छैन। आहा, प्रत्येक आसनहरू एकदम आनन्दपूर्वक खुसीका साथ। आहा, अब कोण आसन गरिदिउँ, त्रिकोण आसन गऱ्यौँ। अब कोण आसन माथि हेर्ने। आहा आहा, अलि गरेर गऱ्यौँ अब हामी त्रिकोण आसन, कोण आसन गरियो। अब त्यसपछि एक पाद आसन, स्थिर आसन, अनि तल ल्याएर राखेर प्रणाम गर्दै आसन, वृक्षासन।
गर्नेतिर यसले हाम्रो स्थिरता वृद्धि गर्छ, हाम्रो एकाग्रता वृद्धि गर्छ। साना बच्चाहरूको चाहिँ पढाइमा धेरै चाहिँ ध्यान लाग्ने काम पनि हुन्छ यसले। यो आसन गर्दा यसरी एकाग्रता वृद्धि हुँदै जान्छ हामीमा। एकाग्र भएन भने फेरि हाम्रो यो स्थिर हुन सकिँदैन हामी। यसरी हामी स्थिर आसन गऱ्यौँ। स्थिर आसनको अर्को नटराज पोज, नटराज अगाडि सिधा खुट्टा गरेर फेरि अर्को खुट्टा, आहा, अब फेरि पछाडिपट्टि नटराज पोजको दोस्रो, आहा, फेरि अर्को। यसरी आसनहरू हामीले गऱ्यौँ। अब हामी उड्न सक्ने अवस्थामा पुगिसक्यौँ। हामी पन्छी जस्तो भइसक्यौँ। पन्छी आसन, आहा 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 आहा, फेरि आहा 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 आहा। यति भइसकेपछि हामी दिव्य भइसकेको महसुस भएको छ हामीलाई। दिव्य आसन, हामी देवी जस्तै भइसक्यो। दिव्य आसनमा बसेर थोरै आहा आहा। अब यसैमा नटराज आसन के अरे यो चेयर पोज गरौँ। अगाडिपट्टि राखेर फेरि यसैमा टाइट गर्दै पछाडि लिएर आइदिनु। फेरि श्वासलाई छोड्दै थोरै खुट्टा खोल्न सकिन्छ। सास छोड्दै भइदिउँ। पूर्ण चेयर पोज। ल भयो, हामीले यति गरिसक्यौँ उभिएर गर्ने आसन। अब हामी थोरै सूर्य नमस्कारमा जोडिन्छौँ। सूर्य नमस्कारले धेरै कुराहरू हाम्रो चाहिँ पूर्ण गराउँछ। के कुरा छुट्यो, आसन यो छुट्यो ऊ छुट्यो भनेर खासै भन्नु पर्दैन। यसमा अन्य धेरै आसनका कुराहरू जोडिने भएको हुनाले, 12 किसिमका आसनहरू जोडिने भएको हुनाले सूर्य नमस्कार र चन्द्र नमस्कार गरिसकेपछि पूर्ण व्यायाम पनि भनिन्छ यसलाई। ल, ओम मित्राय नमः, प्रणाम आसन। ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे, ओम हिरण्यगर्भाय नमः, ओम मरीचये नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय। यसरी यो आसन एकपल्ट गऱ्यौँ, दुईपल्ट कम्तीमा गर्नु पऱ्यो। प्रणाम आसन, दुई हात जोडेर हृदयको ठ्याक्कै अगाडि श्वास तान्दै माथि हस्तोत्थानासन, श्वास छोड्दै तल पादहस्तासन, अश्व सञ्चालन आसन, लिँदै फेरि पर्वतासन, श्वास छोड्दै अष्टाङ्ग हनुमान आसन, रोक्ने, फेरि श्वास लिँदै पूर्ण भुजङ्गासन, श्वास लिँदै फेरि पुनः पर्वतासन, श्वास छोड्दै फेरि अश्व सञ्चालनासन, लिँदै पादहस्तासन, छोड्दै फेरि लिँदै हो आसन अनि प्रणाम आसन। आहा आहा भन्ने भावना राखिरहनु पऱ्यो। अब हामी थोरै चन्द्र नमस्कारमा जोडिन्छौँ। 18 पोजको चन्द्र नमस्कार छ। प्रणाम आसन, हस्त धनासन, हस्त पादासन, अश्व सञ्चालन माथिबाट गर्छौँ यतिखेर हामी। दण्डासन, दुइटै खुट्टा पछाडि राखेर बल हाम्रो शरीरबाट गुड्कियोस्, जस्तै कुरेर गुड्किने जस्तो हुनु पर्यो। त्यसपछि फेरि पुनः त्यही दाहिने खुट्टा अगाडि लिएर अश्व सञ्चालन हुँदै अञ्जनी आसन। हाम्रो अञ्जनी आसन मिले पुगेन गरेन भन्नु पर्यो। यहाँ आइसक्यो, फेरि यसैमा जोडेर पार्श्वकोणासन, साइडमा ल्याएर यो हातले ल्याएर राखिदिने, क्रस हात, क्रस खुट्टाको, फेरि माथि अञ्जनी, फेरि हुँदै तल अश्व सञ्चालन हुँदै दण्डासन। एकपट्टिको पाठ हामीले गऱ्यौँ, दाहिने पाठ, फेरि अब देब्रे पाठ, फेरि माथि अञ्जनी आसन, दुइटै कानलाई छुवाउने सकेसम्म हातले र यहीँ जोडेर लिएर आएर खुट्टामा लिएर फेरि अञ्जनी आसन, फेरि अश्व सञ्चालन हुँदै पादहस्त आसन, हस्तोत्तानासन, प्रणाम आसन। आहा, यति गरिसकेपछि हाम्रा आसनहरू हामीले पूर्ण गरिसक्यौँ। अब एकैछिन थोरै यो खुट्टालाई चाहिँ गर्दै हामी नृत्यतर्फ जोड्न गइरहेका छौँ। थोरै नृत्य जोडेर
भन, ढिलो भन।
अब छोटो नृत्यमा हामी सहयोग गर्छौँ।
योग बिना यो जीवन हुन्छ अधुरो, योग बिना यो जीवन हुन्छ अधुरो।
पछाडिपट्टि
योग गरौँ मिलिजुली प्रेमी जानु हो, योग गरौँ मिलिजुली प्रेमी जानु हो।
साइडमा
योग बिना यो जीवन हुन्छ अधुरो।
माथि
योग बिना यो जीवन हुन्छ अधुरो।
उनीहरू यसमा राख्ने,
योग गरौँ मिलिजुली प्रेमी जन हो।
एकैमा खुट्टा
योग गरौँ मिलिजुली प्रेमी जानु हो।
दुइटै दाहिने 5 मिनटको 5-7 मिनटको चाहिँ हाम्रो यो शक्ति सञ्चालन हो।
योग नै हो ब्रह्म विद्या बुझ्नु पर्ने कुरा, योग नै हो ब्रह्म विद्या बुझ्नु पर्ने कुरा।
क्रसमा
अन्तर्यात्रा गरे मात्र योग हुन्छ पुरा, अन्तर्यात्रा गरे मात्र योग हुन्छ पुरा। काम क्रोध रिस ईर्ष्या नकारात्मक भाव,
हो काम क्रोध रिस ईर्ष्या नकारात्मक भाव।
दानव रूपी प्रवृत्तिलाई गर्नुपर्छ त्याग, दानव रूपी प्रवृत्तिलाई गर्नुपर्छ त्याग।
उच्च हस्ते जान्छ है एकछिन,
योग बिना यो जीवन हुन्छ अधुरो, योग बिना यो जीवन हुन्छ अधुरो।
सासमाथि फ्याँक्ने बल
योग गरौँ मिलिजुली प्रेमी जानु हो, योग गरौँ मिलिजुली प्रेमी जानु हो।
माथि तल पछाडि भस्त्रिका अगाडि
सकारात्मक भाव गरी सबलाई समान देख्नु, सकारात्मक भाव गरी सबलाई समान देख्नु।
क्रस
विचलित यो मनलाई पर्छ हामीले रोक्नु, विचलित यो मनलाई पर्छ हामीले रोक्नु।
हुकार बनाउने
पतञ्जलि पार गर भन्छन् अष्ट सिद्धि।
तल माथि
हो पतञ्जलि पार गर भन्छन् अष्ट सिँढी, तिम्रो जीवन धन्य बन्छ उच्च शिखर चढी, तिम्रो जीवन धन्य बन्छ उच्च शिखर चढी।
क्रसमा
योग बिना यो जीवन हुन्छ अधुरो, योग बिना यो जीवन हुन्छ अधुरो।
अगाडि हस्ती बनाउने, सास फेर्ने बेलामा मुख बन्द छ।
योग गरौँ मिलिजुली प्रेमी जानु हो, योग गरौँ मिलिजुली जति बाँच्यो त्यति जीवन हुन्छ रमाइलो, जति बाँच्यो त्यति जीवन हुन्छ रमाइलो।
घुमाइदिनु
बिहान उठी योग गरौँ कति घमाइलो, बिहान उठी योग गरौँ कति घमाइलो।
अपोजिट पुरै अपोजिट
अहमताको प्रवृत्तिले दुःख बढाउँछ,
हो अहमताको प्रवृत्तिले दुःख बढाउँछ।
प्रेम रूपी वर्षादले जीवन हँसाउँछ, प्रेम रूपी वर्षादले जीवन हँसाउँछ।
अगाडि पछाडि
योग बिना यो जीवन हुन्छ अधुरो, योग बिना यो जीवन हुन्छ अधुरो।
खाइमै
योग गरौँ मिलिजुली प्रेमी जानु हो, योग गरौँ मिलिजुली प्रेमी जानु हो।
साथ दिनु पऱ्यो।
मनमा शान्ति तनमा शान्ति आत्म शान्ति मिल्छ, मनमा शान्ति तनमा शान्ति आत्म शान्ति मिल्छ। योग गरे त्रय ताप सबै नष्ट हुन्छ, योग गरे त्रय ताप सबै नष्ट हुन्छ।
जति बाँच्यो त्यति जीवन हुन्छ रमाइलो।
ओ जति बाँच्यो त्यति जीवन हुन्छ रमाइलो। बिहान उठी योग गरौँ कति घमाइलो, बिहान उठी योग गरौँ कति घमाइलो। योग बिना यो जीवन हुन्छ अधुरो, योग बिना यो जीवन हुन्छ अधुरो। योग गरौँ मिलिजुली प्रेमी जानु हो, योग गरौँ मिलिजुली प्रेमी जानु हो, योग गरौँ मिलिजुली प्रेमी जानु हो।
यति गरिसकेपछि
योग बिना।
पुरैसँग शरीरलाई कम्पन गरिदेऊ, पुरैसँग कम्पन गरिदेऊ, पुरै कम्पन, पुरै कम्पन गरिसकेपछि पुरै शरीरका रोम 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 पुरै चाहिँ हाँसेको हुनु पऱ्यो, पुरै चाहिँ मजासँग यहाँबाट हा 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 हा। यिनै कुराहरू अलिकति साधना केन्द्र यहाँ घरमा अलिक फरक पर्छ, किनभने हामी यहाँ धेरै खुल्ला हाँस्दाखेरि पनि अलिकति डिस्टर्बेन्स हुन्छ, सुतेको नानीहरू उठ्छन् कि भन्ने एउटा भावना चाहिँ रहन सक्छ। यसरी साधनामा जाने प्रेरणाहरू त तिमीले धेरै दियौ, जान पनि चाहिँ जान भनेर चाहिँ धेरै कुरा चाहिँ भने, तर आफूले चाहिँ गर्ने नगर्ने गर्ने वातावरण नमिलेको हुँदा आज हामीले गृहलक्ष्मीको लाई पनि योग साधनामा जोडाउने जुन अवसर मिल्यो। अब जसरी पनि आफ्ना हरेक कर्महरू नै योग हुन्। हामी जति पनि कर्महरू गर्छौँ, घरमै गर्छौँ, यो गर्छौँ, सफाइ गर्छौँ, बिहान उठ्छौँ, ब्रह्ममुहूर्तमा उठ्छौँ र हामीले गरेका सम्पूर्ण क्रियाहरू क्रियाकलापहरू नै एउटा चाहिँ योगमय हुन्। बिहानदेखि बेलुका सुत्ने बेलासम्म र सुतेर फेरि उठ्ने बेलासम्म गरिने सम्पूर्ण दिनचर्याका कुराहरू योग हुन्। तसर्थ हामी यो सम्पूर्ण योग साधन, यो योगमा जोडिनलाई चाहिँ हामी अनुशासनबाट सुरु गरेको योग सुरुमै अथवा योगानुशासनम भनेर छ ऋषि पतञ्जलीले। त्यो अनुशासन पूर्ण गर्नलाई हामीले यम नियम पूर्ण गर्दै अनि बल्ल आसन, आसनपछि आसन सिद्ध गरिसकेपछि प्राणायाम, प्राणायामले चाहिँ हाम्रो भित्री कुराहरूलाई, भित्री फोहोरहरूलाई चाहिँ फाल्ने काम गर्छ। र त्यसपछि हाम्रा चाहिँ प्रत्याहारका कुराहरू हुन्छन्। हामीले चाहिँ हाम्रा चाहिँ सबै इन्द्रियहरूलाई बाहिरीमुखी गरेर चाहिँ हामी बाहिर बाहिर दगुरिरहेको अवस्था छ। बाहिर बाहिर दगुर्ने, बाहिर बाहिर मात्रै रमाइलो देख्ने, बाहिर मात्रै चाहिँ आनन्दित छ कि बाहिर चाहिँ त्यहीँ चाहिँ उसमै पुग्दाखेरि मात्रै हुने हो कि, अथवा कोही मान्छे साधनामा चाहिँ गयो, साधना नजाँदा चाहिँ उसले गर्दै गरेन, होइन। हरेक कुरा चाहिँ हरेक क्षण उसले चाहिँ जीवनै योगमय हो। यो जीवन योगमय जीवनलाई हरेक तर्फबाट उसले चाहिँ योगिक हिसाबले चाहिँ उसले जोड्दै उसले निष्काम कर्म गर्नेतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ। हरेक कर्महरू योग कर्मसु कौशलम भन्छ।
हामीले गरेका हरेक क्रिया कर्महरू एकदम कुशलतामा परिणत हुँदै जानुपर्छ। हामी त्यतातिर लाग्दै हिँडेका छौँ। अब यो योगको यात्रा, जीवनको सहयात्रा हुँदै हाम्रो चाहिँ अनन्त जीवन, अन्तिम जीवन, अन्तिम समयसम्म योगिक हिसाबले चाहिँ हामीले जीवनयापन गर्दै जाने र यो जीवन चाहिँ अन्तिममा चाहिँ विश्राम लिने बेलामा समेत योगी हिसाबले आनन्दपूर्वक यो जीवन बिताउने यो एउटा कला हो। तर यो कलामा जसरी भए पनि आफ्नो समय निकालेर जोडिने अभ्यासमा चाहिँ लाग्नु। मैले यति अर्धाङ्गिनीलाई यति मैले भन्दै मेरो आजको छोटो हाम्रो योगसँग सम्बन्धित यो कुराहरू चाहिँ मैले यहीँ विश्राम गर्न चाहेँ। केही भन्ने मन छ कि केही छ? ल ठिक छ, धन्यवाद छ, धेरै धेरै धन्यवाद सम्पूर्णलाई।
भयो छ।
ओम नमस्कार, जय होस्।
नमस्कार।
नमो नमः।